कर्णाली याक्स चाहिँ मलाई सबैभन्दा ब्यालेन्स टिम हो जस्तो लाग्थ्यो कि यस्तो हातमा राखिदिएको म्याच पनि खान सकेन है कर्णाली याक्सले। सुदूरपश्चिमको टिमबाट दिपेन्द्र सिंह ऐरी एक्लैले कर्णाली याक्सको आधी टिम खाइदियो भन्दा पनि फरक पर्दैन होला के। बलिङमा ब्याटिङमा सुरुमा सुदूरपश्चिमको ब्याटिङ सिचुएसन एकदम नाजुक थियो, त्यस्तो सिचुएसनमा आएर पनि यताउता गरेर 39 रन बनाएर आफ्नो टिमलाई एउटा सम्मानजनक टोटलसम्म पुर्याउनु भयो दिपेन्द्र सिंह ऐरीले। सायद कर्णालीले एकदम इजी चेज गर्छ होला जस्तो फिल भएको थियो, तर यति धेरै मिस्टेक गर्यो नि कर्णाली याक्सले, उसको कुनै सीमा नै छैन। दिपेन्द्र सिंह ऐरी ब्याटिङ गर्न आउँदा 28 बलमा 39 रन, लगभग 140 को स्ट्राइक रेट, 4 ओभर बलिङ गर्दा 4 विकेट 23 रन, लगभग 5.75 को इकोनोमी। कर्णालीको यति राम्रो मिलेको टिम छ तर पनि नसक्ने भयो। आज पनि लुम्बिनी लायन्सलाई जस्तै 12 ओभरमा फिनिस गरेर रन रेट बढाउँछु भन्ने सोचिराख्नु भएको थियो होला। त्यति कम रन चेज हुँदाखेरि त अलिक ध्यान दिएर खेल्नुपर्छ नि। तर सुदूरपश्चिमको फ्यानहरूले पनि यति कुरा जान्नुपर्छ कि जुन दिन दिपेन्द्र सिंह ऐरी चल्दैन नि त्यो दिन चाहिँ एकदम गाह्रो हुनेवाला छ है सुदूरपश्चिमको टिमलाई पनि। तपाईँहरू कर्णालीको फ्यान हुनुहुन्छ कि सुदूरपश्चिमको फ्यान हुनुहुन्छ, कमेन्ट गर्नु है त।